पहिला मैले अब तपाईँको लाउँदाखेरि चाहिँ यो 45सम्म लाएँ मैले यो यसलाई तपाईँको इनलाइन फिल्टर कति भन्नु त्यसको रेट?
अब यसको रेट तपाईँलाई त्यो भने चाहिँ 900 रुपियाँ पर्छ।
900 रुपियाँ, 900, 9 दुना 1800। ल दर्शक पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले पहिला दुईवटा जोडीको 45सम्म लाएँ भनेपछि उहाँबाट चाहिँ 900 रुपियाँ पर घन्टा भनेपछि 1800 भनेपछि 1800 डबलभन्दा धेरै चार्ज लिनुभयो।
1800।
ल यहाँ अहिले हामीले चाहिँ स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ यहाँ यसरी हामीले आरओ फिट गरेका थियौँ। यो आरओ फिट गरेपछि लगभग अब 4-5 साल भयो हामीले यो कम्पनीको चाहिँ हामीले युज गरे। त्यसले गर्दाखेरि यसमा बिचबिचमा केही समस्याहरू पर्न जाँदो रहेछ। PP candle, inline filter, SB motor इत्यादि। र यहाँ हाम्रो मेकानिक सर हुनुहुन्छ, उर्लाबारी 5 हरिमा टोल निवासी भगिन्द्र बस्नेतज्यू। ल हजुरलाई स्वागत छ। केही कुरो प्रश्न पारौँ न यो आरओको विषयमा।
हस् सर, र यसमा यो हजुरहरूले पनि अब थुप्रैले कतिपय मान्छेहरूले त यो फिल्टर लाउनु भएको पनि भएको होला।
हजुर।
यसलाई चाहिँ कतिमा चेन्ज गर्ने भन्ने कुरा पानीको उसले पनि गर्दछ।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि जस्तो खानेपानीमा जोडेको चाहिँ 2-3 सालसम्ममा चेन्ज नगर्दा पनि हुन्छ, ठिक छ।
हजुर हजुर।
कलको पानीमा चाहिँ तपाईँको त्यस्तै 6 महिनादेखि लिएर 1 वर्षसम्ममा त्यो भित्री पास।
ए फरक फरक आउँछ त, खानेपानी भने 2-3 वर्षमै त्यसको टिक्नु सक्छ, मोटरको डाइरेक्टबाट चाहिँ फेरि 6 महिनामा खराब हुनसक्छ होइन?
हजुर हजुर, मोटर 6 महिनामा खराब हुन्छ। जस्तो उँधो उँधो त्यो हसन्दतिर उहाँ चाहिँ तपाईँको 6 महिनामा फेरि पानी यहाँबाट छिर्दैन, पास हुँदैन।
हजुर हजुर। हजुर हजुर। हजुर
त्यसो भएको कारणले गर्दाखेरि अब दुईवटा चिज चाहिँ अलिक महँगो पर्छ, मोटर र आरओ। त्यो चाहिँ बिग्रेपछि मात्रै फेर्ने हो।
हजुर। यसको बारेमा प्रश्न पारौँ न, आरओ कुनलाई भन्छ, मोटर कुनलाई भन्छ यो।
आरओ चाहिँ यसलाई भन्छ है।
हजुर हजुर।
जुन चाहिँ तपाईँको यो आरओ भनेको चाहिँ ब्याक्टेरिया भाइरसहरू पनि यसले छान्छ। जुन हाम्रो कपालको केसभन्दा 90 गुणा सानो चाहिँ पुवाल हुन्छ यसमा।
ओके हजुर।
अनि त्यो पुवालबाट पानी त्यत्तिकै छिर्दैन, मोटरको प्रेसरले हानेर यसलाई पानी छिराउँछ। अनि खस्रो पानी चाहिँ बाहिर यसले फ्यालिदिन्छ, जुन भाइरस कीटाणु रहित पानी चाहिँ बाहिर फ्यालिदिन्छ।
हजुर। हजुर।
र प्युरिफायर गरेको खानायुक्त पानी चाहिँ यसले यो ट्याङ्की, स्टोरेज ट्याङ्कीमा झारिदिन्छ।
हजुर। हजुर। हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि यसको खासै त्यत्रो अब खर्च त भनेको 2-3 वर्षमा सामान्य त अलिअलि त आउँछ।
हजुर।
अब मेन अलिक पैसा पर्ने भनेको आरओ र मोटरलाई मात्रै हो।
हजुर।
यी चाहिँ बिग्रेपछि मात्रै फेर्ने हुन्, अरू चाहिँ बिचबिचमा अब पानीको अवस्था हेरेर फेर्नुपर्छ।
हजुर। यो अहिले तपाईँले फेर्नुभयो, यसको के भन्नुहुन्छ?
यो चाहिँ एसबी हो।
ओके, यसको चाहिँ एसबी भन्छ होइन? यता
अब यसले चाहिँ के काम गर्छ भन्नुहुन्छ भने कसैको चाहिँ अब बाहिर पानी गइरहेको छ लाइन नजोड्दा पनि भने पछाडि यो यसले काम नगरेको हो। अब
ए पानी गइरहेछ, लाइनको प्लग नजोडे तापनि पानी गइरहेछ भने चाहिँ यसको खराबीले।
गइरहेको छ, यसको खराबी हो।
हजुर।
प्लग जोडिसके पछाडि पनि अब पानी गइरहन्छ, भरिएपछि अटोकट हुँदैन भने पछाडि त्यो अटोकटको समस्या हो। दुईवटा अटोकट भनेको तपाईँको तल छ, पुरै पुरै खोल्नुपर्छ यसमा।
त्यो अटो कट चाहिँ कहाँ हुन्छ यसमा? ए भित्र पुरै खोल्नुपर्ने रहेछ होइन? ओके, यता यो तपाईँको मोटर पनि देखाइदिनुहोस् त।
मोटर चाहिँ
यसको त कता कता छ, ल यस्तो छ यो मोटर।
यो चाहिँ यो युभी लाइट भन्छ यसलाई।
हजुर हजुर हजुर।
मोटर चाहिँ यहाँ छ, मोटर यहाँ छ।
ए भित्रपट्टि छ। ओके, भनेपछि कति सालको हजुरको एक्सपिरियन्स यो आरओको विषयमा चाहिँ?
यो मैले 9 वर्ष भयो।
9 वर्ष।
हजुर,
अरू के के काम गर्नुहुन्छ आरओ अलावा?
म अहिले यही फिल्टर मात्रै हो। यो मेरो स्पेसली भनेको यही फिल्टर हो।
फिल्टर मात्रै? हजुर
जुनैसुकै कम्पनीका पनि मर्मत गर्ने अब कन्ट्याक्टहरू गर्नुहुन्छ।
हजुर हजुर। हजुर।
अहिले अब प्रायः जसो अनलाइनमा यसो जोड्नुहुन्छ, मर्मत गर्न आउँदैन, कहाँ जनकपुर, विराटनगर, कहाँ काठमाडौँदेखि जोड्नुहुन्छ। त्यो भएको कारणले दुःख अब पाउनुहुन्छ भने यस्तो तपाईँको अरू जस्तो यो फिल्टर जस्तो तपाईँको एसी बनाउने मान्छेले फिल्टर बनाउन जान्दैन।
हजुर। ए हजुर हजुर।
यो चाहिँ आफ्नो आफ्नो विषय हुन्छ।
ए आफ्नो
कुनै पनि अब म्याथ पढाउने मान्छेले इङ्ग्लिसको अनुभव हुँदैन, इङ्ग्लिस पढाउने मान्छेलाई म्याथको अनुभव हुँदैन, आफ्नो आफ्नो पाटो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ यही फिल्टरमा यसो मर्मत गर्छु।
हजुर हजुर। भनेपछि तपाईँ अहिलेसम्म कहाँ कहाँ चाहिँ अहिलेसम्म उपभोक्ताहरूलाई त्यसरी सेवा सुविधा दिनुभयो?
म अहिले भनेपछि तपाईँको पश्चिममा लक्ष्मी मार्ग, केराबारी, भाउन्ने, अनि दक्षिणमा तपाईँको रतुवामा सिजुवा, काने पोखरी, रङ्गेली, अनि तपाईँको पूर्वमा सुरुङ्गादेखि यता पश्चिम, अनि उत्तरमा तपाईँको रमितेसम्म जान्छु म।
हजुर। ए हजुर। ए भनेपछि त टाढो टाढो जानु जानुहुने रहेछ।
रमिते हजुर, जान्छु जान्छु।
ल ल, यहाँ खास गरेर उपभोक्ताहरूलाई हजुरको कन्ट्याक्ट नम्बर पनि छोडौँ न।
मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9867 555 468।
हजुर। ओके, फेरि भन्नु त।
9867 555 468।
ल, उहाँ सर हुनुहुन्थ्यो मेकानिक भगेन्द्र बस्नेतज्यू। हजुरहरूलाई पनि यस्तो आरओको विषयमा समस्या भयो भने चाहिँ यो म उहाँको कन्ट्याक्ट नम्बर स्क्रिनमा राख्नेछु। तपाईँहरूले यो स्क्रिनमा रहेको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले सेवा सुविधा लिन सक्नुहुनेछ। खास गरेर यो उर्लाबारीवासीहरूको लागि। अब यो कति हाम्रो यो उर्लाबारीवासीहरूलाई पनि थाहा थिएन यो विषयमा, र थाहा नभएर हामीले दमकदेखि लिएर बिर्तामोडसम्मको हामीले मेकानिकहरूलाई चाहिँ कन्ट्याक्ट गरेर पनि यहाँको बासिन्दाहरूले यसरी चाहिँ आरओको समस्याहरू चाहिँ दूर गरिरहेको थियो भने अहिले खास गरेर के भन्छ भने उर्लाबारीवासीहरूले चाहिँ उहाँलाई कन्ट्याक्ट गरेर सेवा सुविधा लिन सक्नुहुनेछ। र पहिला मैले दमक बिर्तामोडसम्मको मेकानिकहरू जियोबाट चाहिँ लगभग धेरै कस्टली जस्तो लाग्यो। यो रेट पनि बताइदिनु न। पहिला मैले अब तपाईँको लाउँदाखेरि चाहिँ यो 45सम्म लाएँ मैले यो यसलाई तपाईँको के अरे इनलाइन के भन्छ फिल्टर।
यस त्यही त, उहाँहरूले अब टाढाबाट आएकोले गर्दाखेरि आफ्नो पारिश्रमिक र तेलको जोडेर चाहिँ नै त्यत्रो पुर्याउनु भएको हो। अब म चाहिँ नजिकै भएको कारणले गर्दाखेरि तपाईँलाई त्यो सस्तो पऱ्यो।
ए हो, कति भन्नु त्यसको रेट?
अब यसको रेट तपाईँलाई त्यो भने चाहिँ 900 रुपियाँ पर्छ।
900 रुपियाँ, 900 9 दुना 1800। ल दर्शक पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मैले पहिला दुईवटा जोडीको 45सम्म लाएँ भनेपछि उहाँबाट चाहिँ 900 रुपियाँ पर घन्टा भनेपछि 1800 भनेपछि 1800 डबलभन्दा धेरै चार्ज लिनुभयो भनेपछि अलिक डिस्टेन्स हेरेर पनि होला।
1800। डिस्टेन्स हेरेर पनि होला, अनि आफ्नो पारिश्रमिक अनि त्यस पछाडि तेलको गरेर गर्दाखेरि उनीहरूले धेरै लिएर होला नि।
हो ल तपाईँको यति फरक पर्न जान्छ। त्यसले गर्दाखेरि तपाईँहरूले नजिकको मेकानिक सरहरूलाई चाहिँ कन्ट्याक्ट गरेर तपाईँहरूले आफ्नो आरओको चाहिँ समस्याहरू चाहिँ दूर गर्नुहोला। र तपाईँहरू जसले आरओ युज गरिराख्नु भएको छ उहाँहरूलाई त थाहा नै छ पानीको टेस्ट कस्तो हुन्छ भन्ने चिज। र यो पानी आरओको बिना पानी बाहिर कलको होइन खाने पानीको डाइरेक्ट तपाईँहरूले खानुभयो भने त्यसको टेस्ट अलगै हुन्छ। किन त्यसमा चाहिँ भनेको अलिकति किटाणुहरू मारेको हुँदैन, दबाईहरू लगाएको हुँदैन, त्यसले गर्दा स्वास्थ्यमा असर पर्न जान्छ। त्यसले गर्दा एउटा हामी एउटा मानवता भएर एउटा स्वस्थ पानी खानु पऱ्यो भने चाहिँ आरओको पानी मात्रै खानु होला पनि म भन्न चाहन्छु। यहाँ हाम्रो सरले चाहिँ यो आरओको विषयमा चाहिँ एक्सप्लेन गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त सर, नमस्कार, सेवारो, जोजोलोपा।
धन्यवाद। यति भन्दै यो मेरो छोटो पानीको विषयको भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि तपाईँहरू समक्ष म यस्तै यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म बिदा हुन चाहन्छु। Okay, bye bye.